Hello guys, welcome to my daily vlog day 70। आज चाहिँ मेरो 70 दिनमा ब्याक डे रहेको छ र अझैसम्म मेरो स्वास्थ्य चाहिँ ठिक भइसकेको छैन अनि बोल्न अलि अप्ठ्यारो भए पनि तापनि वर्कआउट चाहिँ अब राम्रै हान्नुपर्छ होइन। वर्कआउट चाहिँ राम्रै ठिकै गरिरहेको छु। ल ठिक छ, कस्तो हुन्छ। Let's see guys and see you guys in the workout section. Hope you guys like it.
First set हान्दैछ है दाइले, ल्याट पुल डाउन होइन, ल्याट्सको लागि होइन। आज ब्याक एक्सर्साइज चल्दैछ हाम्रो। फर्स्ट एक्सर्साइज हो एक्सर्साइज ड्रप सेट होइन, सेकेन्ड सेट है यो चाहिँ, सेकेन्ड सेट होइन, ड्रप हान्दैछ। थर्ड है, थर्ड फर्स्ट सेकेन्ड हानिसक्यो, अब थर्ड हानिरहेछ, ड्रप सेट होइन। ओके, मस्त ल्याटले तानिरहेछ दाइले।
आजको हाम्रो फर्स्ट वर्कआउट चाहिँ रहेको छ ब्याक डेमा lats pull down as always. प्रायः चाहिँ हामीले अब यो ल्याट्स पुल डाउन चाहिँ ल्याट्स पुल डाउनबाटै सुरु गर्ने गरेको ब्याक चाहिँ होइन। ड्रप सेटमा रहेको छ, 3 सेट जान्छ यसको। फर्स्ट सेट हान्दैछ भाइ, सेटको लागि रेडी भइसकेको छ भाइ। डाउन गरेर वेटलाई नाइस। ड्रप सेटको छिटो छिटो अप अप अप।
सेकेन्ड एक्सर्साइज होइन, डम्बेलले होइन, नाम के हो थियो त्यसको नाम चाहिँ मलाई ब्याट त याद आएन, तर केही छैन, अनि दाइले भन्छ, हान्दैछ दाइले फर्स्ट सेट।
सेकेन्ड वर्कआउट चाहिँ हाम्रो रहेको छ वान आर्म डम्बेल रो, ब्याकलाई सिधा पार्ने। Up up good.
Second set हान्दैछ दाइले, वान आर्म डम्बल रो भन्थ्यो नाम होइन, हान्दैछ। राइटको चाहिँ हानिसक्यो, अहिले लेफ्टको हानिरहेछ होइन।
सेकेन्ड सेट हान्दैछ भाइ, dumbbell row one arm, back सिधै ब्याक।
थर्ड सेट है, लास्ट सेट यो चाहिँ सेकेन्ड सेट एक्सर्साइजको लास्ट सेट हान्दैछ दाइले होइन।
थर्ड सेट हानिरह भाइ, वान आर्म डम्बेल रोको लास्ट सेट हो। त्यसपछि हामी गोइङ जान्छौँ अर्को सेटतर्फ, अर्को वर्कआउट।
अहिले चाहिँ हामी थर्ड एक्सर्साइजतिर लाग्यौँ।
तेस्रो वर्कआउट चाहिँ हाम्रो अप्पर ब्याकको लागि केबलमा रहेको छ र यसको तिन सेट जान्छ। फर्स्ट सेट हानिरहेको भाइ।
सेकेन्ड सेट है, वेट फेरि यता यस्तो छ होइन।
दोस्रो सेटको लागि भाइ रेडी भएर हान्न सुरु गरिरह। गुड, पुरै खिच्ने है भाइ, पछाडि तानिने भन्दा नि एल्बो मात्रै तान्ने, पछाडि अगाडि पुरै छोड्ने। गुड, केबल रो हानिरहेछ भाइ।
थर्ड सेट है, थर्ड सेट चल्दैछ। वेट फेरि यस्तो यस्तो छ होइन, 20 केजी प्लस छ होइन। उसकोमा कति 1 डम्बल केजीमा 20 केजी प्लस कति 121 दाइ फ्लेक्स। ब्याकको फोर्थ एक्सर्साइजमा आइसक्यो हामी। फोर्थ एक्सर्साइजको फर्स्ट सेट होइन, हान्दैछ दाइले अप्पर ब्याकको लागि है, केटाकेटी हो।
चौथो वर्कआउट चाहिँ रहेको छ सिटेड डम्बेल रो। यो चाहिँ बेन्चलाई इन्क्लाइन पारेर अनि ट्याक ट्याक रो गर्ने।
जानु। ल केटा हो, थर्ड सेट ए सेकेन्ड सेट हान्दैछ होइन।
सेटमा आइसकेको छ भाइ। अप एल्बो ड्याङ्ग भित्रै।
थर्ड सेट हान्दैछ दाइले।
Third set last seated dumbbell रोको लास्ट सेट। पाँचौँ सेट पाँचौँ वर्कआउट चाहिँ हाम्रो बारबेल रोमा रहेको छ। सोल्डरदेखि बाहिर पक्र्ने, खुट्टा सिधा, ब्याक सिधा, chest up, hip out, up, पछाडि एक स्टेप आऊ, पछाडि आऊ, खुट्टा सिधा राख, बिस्तारै झुक निचे, ब्याक सिधा है। अब हातलाई रिल्याक्स छोडिदेऊ तल, ब्याक सिधा, एल्बो मात्रै तिम्रो तान्ने, अर्किन गुड।
ल फिफ्थ एक्सर्साइज होइन हान्दैछ दाइले।
सेकेन्ड सेट भाइको बारबेल रोमा। अप, ढाड सिधै, निहुर है जति सक्दो।
सेकेन्ड सेट हान्यो दाइले होइन, देख्न सकिन्छ गोरिला ब्याक होइन, मस्त हान्दैछ दाइले होइन।
आजको लास्ट वर्कआउट सेट चाहिँ रहेको छ भाइबाट इन्डिङ होइन। त्यही चाहिँ मेरो एक सेट जान्छ। अनि आजको लागि यति नै। भाइको चाहिँ ड्युटी ढिलो भएर जानुपर्ने हुन्छ। अनि त्यसपछि म चाहिँ हल्का पोजिङ गरेर अनि निस्किन्छु। ल गाइस, आजको वर्कआउट चाहिँ कम्प्लिट भइसकेको छ होइन। भाइको चाहिँ ड्युटीतिर गइसकेको छ। Thank you for watching. अनि see you guys next day, next vlog. त्योभन्दा अगाडि let's sit out pump. Guys, thank you for watching.